मानसिक शान्ति एवं खुसियाली जीवनका लागि राजयोग प्रशिक्षण कार्यक्रम आज रामपुरमा भएको थियो। यसैको केही अंशहरूलाई हामीले यो युट्युब च्यानल मार्फत राख्न गइरहेका छौँ, जसको मोटिभेसनल स्पिकर हुनुहुन्छ ब्रम कुमार राजु घलेज्यू। उहाँले यसको विषयमा जानकारी गराउनु भएको छ। जीवन कसरी जिउने, जीवन जिउने कलाहरूका विषयमा र जीवनलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने विषयमा उहाँले जानकारी गराउनु भएको छ प्रशिक्षणका माध्यमबाट। यो च्यानललाई नछुटाइकन सबैले हेरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
राजा, the king. त्यसो हुनाले यसलाई त्यसै राजयोग मेडिटेसनलाई विश्वमा अहिले सर्वोत्कृष्ट मेडिटेसन मानिएको छैन। त्यसैले आज करोडौँ करोड व्यक्तिहरूले राजयोग मेडिटेसनको अभ्यासबाट लाभ लिइरहेको छ भने दैनिक 14 लाख व्यक्तिहरूले रेगुलर मेडिटेसनको अभ्यास गरिरहेको छ यो विश्वमा, यसको लाभ लिइरहेको छ। र एकजना पनि जङ्गलमा गएर डक्टर बन्नु छ भने मेडिकल साइन्स कलेजमा जानु पर्यो, डक्टरलाई पूजा गरेर त डक्टर बनिँदैन। इन्जिनियर बन्नु छ भने इन्जिनियर कलेजमा जानु पर्यो, वकिल बन्नु छ भने ल कलेजमा जानु पर्यो। त्यस्तै जस्तो यहाँ के को लागि आउने भन्दा यो आध्यात्मिक ज्ञान बुझ्नको लागि, जीवन र जगतलाई चिन्नको लागि। यसो जीवनलाई हेर्नुहोस् त, एकै दिनमा जन्मिन्छ एउटा अरबपतिको घरमा, एउटा त्यही घरमा काम गर्ने, कसैसँग एक दिनको एउटा प्रोग्राम गरेको मात्रै करोड करोड खर्च गर्छ। कैयौँ रात छ। कसैको लागि करोड करोडको गाडी, कसैको लागि खुट्टै छैन, कसैको बस भाडा तिर्ने पैसा छैन। किन ऊ गरिब भयो? यसको राज। कसैले पाउनुपर्ने हक र अधिकार किन पाएन? यसको राज। यो सबै चिज राजयोग मेडिटेसनबाट चाहिँ हामीले प्राप्त गर्न बुझ्न सक्छौँ। त्यसो भएर अब यो राजयोग मेडिटेसनले मानसिक शान्ति र जीवनमा खुसियाली कसरी ल्याउँछ? किनकि चाहिएको छ शान्ति। कहाँ छ? मनमा छ। तर मन यति अशान्त छ, कोही कोहीले भन्छ रातभरि सुत्न सकेन, ढोका ठोक्नु को आएको थियो, कोही आएको थियो, उठ भन्नु कोही आएको थियो, तर रातभरि सुत्नै सकेन। किन सुत्न सकेन? उसलाई कसले सुत्न दियो? एकचोटि शान्त बसेर मनभित्र खोज्नुहोस् त, एक मिनट हामी शान्त बस्न सक्दैनौँ। यति ठाउँमा मन भाग्छ। कसैले केही कुरा भनिदियो भने त्यो कुरा मनमा यसरी आयो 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 आयो, जाँदै जाँदैन। हेर्नुहोस् है, जस्तो कसैले कसैलाई गाली गर्यो, गाली गर्दाखेरि कति बेर गाली गर्छ? कसैले कसैलाई इन्सल्ट गर्दा, कसैले कसैलाई गाली गर्दा 10 सेकेन्ड 15 सेकेन्ड होइन, र धेरै बेर गाली गर्यो भने कति बेर गाली गर्दा? 1 मिनट 1.5 मिनट गाली गर्दा। यहाँ हातमा अलिकति केही चिजले कोत्रिँदा दुख्नु स्वाभाविकै हो। गएर मलमपट्टि लगाएपछि त दुखाइ त हुँदैन। यसो बेला बेलामा अलिअलि दुख्छ, कति दिनसम्म, 2-4 दिन 5-7 दिनसम्म, जबसम्म घाउ ठिक हुँदैन। अब घाउ ठिक भइसकेपछि पनि फेरि त्यही घाउलाई सम्झिँदै दुख्छ त दुख्दैन। तर हेर्नुहोस्, कसैले भनेको 1.5 मिनटको शब्द 1.5 दिन, 1.5 महिना, 1.5 वर्ष, 5 वर्ष, 7 वर्ष पनि हाम्रो मनबाट जाँदैन। 1.5 मिनट त्यो व्यक्तिले इन्सल्ट गर्दा, त्यसले मलाई नराम्रोसँग भन्दा, गाली गर्दा चित्त दुख्न स्वाभाविकै हो। बाटो कस्तो राम्रो बनेर आएको छ।
यही रामपुर पहिला कस्तो थियो, अहिले कहाँबाट कहाँ पुगिसक्यो। विकास नभएको होइन, विकासलाई चाहिँ देखिएको छैन, नराम्रो गर्नेलाई मात्रै देखिरहेको छ। हो, केही भ्रष्टाचारीहरू पनि छन्, तर नेता मात्रै छैन, हेर्नुहोस्, कर्मचारी पनि छन्। कर्मचारी मात्रै होइन, एउटा दोकानेले पनि त डुप्लिकेट सामान ल्याएर बेच्नु, त्यो पनि त भ्रष्टाचार हो, होइन? त्यसैले पाएसम्म मुनाफा सबैले लिइरहेको छ, बस फरक यति हो, धेरै र थोरै मात्रै हो। राम्रा गर्नेहरू पनि हाम्रो देशमा थुप्रै छन्, राजनीतिक दलका नेताहरू पनि राम्रा गर्ने थुप्रै छन्, तर मुछ्ने बेलामा के गरिदिन्छन्, सबैलाई एकै ठाउँमा मुछिदिन्छन्, बस फरक यति हो। दुःख हुनलाई केही पाएन भने के गर्छ भने त्यो माइल दाईको साइला छोरा अलिक बदमास भएको थियो अरे भनेर पनि दुःखी भइरहेको छ। होइन? दुःख कसले दिँदो रहेछ भन्दाखेरि मनमा नराम्रो विचार आयो भने अरूले दुःख होइन रहेछ कि आफ्नै विचारले दुःख दिँदो रहेछ। सबभन्दा बढी विचार दुःख हामीलाई हाम्रै मन बिग्रिएको कारणले दुःख दिँदो। एसी त छ तर एसीले काम गरेन, होइन? कस्तो हुन्छ, भएर पनि काम गरेन। त्यस्तै हामीभित्र शान्ति नभएको होइन, शान्ति छ। शान्ति भएर पनि किन काम गरेन त भन्दाखेरि आज हेर्नुहोस्, हामीलाई त्यो मनभित्र भएको शान्तिलाई निहाल्ने फुर्सदै छैन। धन्न यतिजना आउनुभएछ, सरहरूले टाइम निकाल्नुभयो, नत्र धेरै जसो अतिथिहरू म उद्घाटन गरेर गइहाल्छु भन्नुहुन्छ, तर सरहरूले चाहिँ होइन हामी बस्छौँ, हजुरकै सुन्नको लागि आएको भन्नुभयो। यति राम्रो लागि एकचोटि जोरदार ताली बजाइदिनु मान्यज्यू र महेश सरज्यूले लागि, किनकि फुर्सदै छैन। हामी यति बेफुर्सद छौँ, एउटा मान्छेले साइकल लिएर दौड्या रहेछ, ए दाइ एकछिन पख्नुहोस्, तपाईँसँग एउटा कुरा छ भने, ए भाइ अहिले मलाई कुरा नगर, मलाई हतार छ, भाइ एक मिनट पख्नु, भाइ मलाई फुर्सद छैन। अनि त्यत्रो बिजी छ भने साइकल लिएर चलाएर गयो भइहाल्यो नि त भनेर साइकलमा चढ्ने फुर्सद भयो तिमीले भन्नु पर्थेन भन्थ्यो अरे भनेर ऊ साइकल लिएर दौडिरहेको रहेछ। हाम्रो जिन्दगी पनि त्यस्तै छ। नमस्कार।
नमस्कार।
मेडिटेसनमा अभ्यास मैले गर्न सुरु गरेँ, म आफैलाई भन्छु, मैले 70% भन्दा बढी समय दिनै नपर्ने ठाउँमा व्यतीत गरिरहेको छु। अधिकांश हाम्रो समय के हुन्छ भने सही तरिकाले सदुपयोग भन्दा पनि नगए पनि नहुने, भन्दै नभने पनि हुने ठाउँमा पनि हाम्रो समय गइरहेको हुँदो रहेछ। कहिलेकाहीँ धेरैलाई लोकलाजलाई चित्त बुझाउनको लागि नजाउँ आएन ठुलो पल्टियो भन्छ, जाउँ समय बर्बाद हुन्छ, एकैछिनको लागि भन्छ अनि एक घन्टा डेढ घन्टा खाइदिन्छ। यति धेरै समयहरू छ जहाँ हामी नगए पनि हुने ठाउँमा गएर, नगरे पनि हुने ठाउँमा गरेर हामी समय व्यतीत गर्दो रहेछौँ। त्यसो भएर मेडिटेसन जब हामी गर्न लाग्छौँ अनि आफ्नो कार्यक्षमता त्यो व्यक्तिको लागि जुन धरनीमा पहिलो पटक कदम राख्यो त्यो धरनीले हामीलाई फ्रीमा अक्सिजन दियो। हेर्नुहोस् त, यहाँको बोट वृक्षले हामीलाई अक्सिजन दिएको छ, यहाँको हावापानीले हामीलाई जीवन दिएको छ। उसको प्रति केही गर्दैन। मलाई त्यो पाएन भने म मर्छु रे ल। एउटा केटी पाएन, एउटा केटा पाएन भने मर्छु रे। अब जसले धोका दिएछ, धोकेबाजको लागि जीवन फाल्दैछ। किन? त्यो छैन गरेर बसिरहेको छ। अब ऊ हाँस्नु सक्दैन, त्यसलाई अरू होइन मैले मरेर देखाइदिन्छु। के देखाउनु मरेर? मरेर देखाउँछ भने सुसाइड गरिरहेको छ अहिले। हो, अधिकांशको किन त्यो भन्दाखेरि यो हुनुको पछाडिको हात कसको? अभिभावकको। किन? बाउ कि त पदको लागि भागिरहेछ कि पैसाको लागि भागिरहेछ, आमा पनि कहीँ न कहीँ व्यस्त छ, या रात दिन घरमा किचकिच छ, घरको वायुमण्डल ठिक छैन, आपसमा मतभेद छ। जब घरमै परिवारमा प्रेम पाउँदैन, प्रेम उसले बाहिर खोज्छ। कोही कोहीले भन्छ ती ठुल्ठुलो मान्छेहरूले, ए तैँले के देखेर गइस् त्योसँग, के तेरो बुद्धि, न त्यसको अनुहार राम्रो छ, न त्यसको पढाइ छ, न त्यसको त्यो जाति छ, न के तैँले के देखिस् त्यसको भन्छ, केही छैन। तर त्योसँग गयो किन? उसँग एउटै चिज थियो, प्रेम।
किन? उसले त्यो प्रेम परिवारबाट पाएन। उसले यतिखेर यो हेरेन कि उसको अनुहार कस्तो छ, उसले यतिखेर यो हेरेन कि त्योसँग पैसा कति छ, उसले यो हेरेन कि उसँग ऊ कति हाई लेभलको मान्छे हो, उसले एउटै चिज हेर्छ, प्रेम। त्यसैले राजयोगले के भन्छ भने त्यो प्रेमलाई प्रयोग गर्न सिकाउँछ। प्रेम हामीसँग छ, तर हामी घृणा र नफरतलाई प्रयोग गर्छौँ। कोही कोही मान्छे यस्तो हुन्छ, बिहान उठेदेखिको गाली गरेको राति सुत्ने बेलासम्म गाली गर्छ। किन रिसाएको भनेको भनेकै मान्दैन, टेर्दै टेर्दैन, जति भने पनि हुँदैन। एकचोटि सोच्नुहोस् त, जिन्दगीमा सबै भनेको मान्ने कहाँ छ? हामी आफैले मान्दैनौँ। आज लुगा धुनु पर्ला भनेको बस अल्छी लाग्यो भोलि धुन्छु रे। आफूले चाहिँ आजको काम भोलि गर्दा हुने अरे, अनि अरूले चाहिँ एकुरेट गर्नुपर्छ भन्ने के छ? कति ठाउँमा जानु पर्ने ठाउँमा हामी जान्छौँ, जाँदैनौँ नि। भोलि जाउँला पर्सि जाउँला, बिजुलीको बिल तिर्नु थियो, पछि तिर्छु। यस्ता कैयौँ कामहरू छ जो हामी खुद गर्दैनौँ, तर अरूले चाहिँ एकुरेट गरेको हुनुपर्छ। जब अरूलाई एकुरेट गरेको हुनुपर्छ भन्ने जो सोच बोकेर हिँड्छन् उनीहरू सबभन्दा बढी टेन्सनमा हुन्छन्। किनभने सबैले काम एकुरेट गर्नुपर्छ, गर्छ भन्ने हो। कहिलेकाहीँ आफूभन्दा सानोलाई के भन्छ भने तेरो बुद्धि छैन भन्छ। बुद्धि भएको त ठुलो मान्छे बनिहाल्छ होइन? बुद्धि भयो भने सबै मानिने भने सबै मेरो मान्थ्यो होइन। त्यही उहाँहरूभन्दा अलिकति कम भएको भएर उहाँहरू अगाडि आउनुभयो। त्यस हुनाले ठुलो मान्छे बन्नलाई केही न केही त विवेक छ। तर हामी कोसँग कम्पेयर गर्दैछौँ भन्दा एकदम तल्लो व्यक्तिलाई कम्पेयर गर्नु छ, तेरो बुद्धि छैन भनेर। बस यसले पनि हामीलाई दुखी बनाउँछ। त्यसैले संसारमा कसैबाट आश नगर्नुहोस्। एउटा हुन्छ एक्सपेक्टेसन, एउटा हुन्छ होप। यदि कसैसँग आश गर्नुहुन्छ भने जब आश पुरा हुँदैन त्यसले पनि दुखी बनाउँछ। होप, आशावादी रहनुहोस्, यसले सुकुनको महसुस गराउँछ। लाइफमा कस कसले के के गरेको छ नहेर्नुहोस्, मैले के गरिरहेको छु ध्यान दिनुहोस्। मेरो बोली ठिक छ त? 9-10 महिनामा हिँड्न सिक्छ अरे, 2 वर्षमा आमा बाबा भनेर बोल्न सिक्छ अरे। बच्चादेखि बोलेको आजसम्म के बोल्ने, कुन शब्द कहाँ बोल्ने भन्ने ज्ञान हामीलाई छैन। जब मन बिग्रिन्छ नि, मन बिग्रिएपछि अनुहार बिग्रिन्छ। दुखी भएको बेलामा, रिस उठेको बेलामा ऐना हेर्नुहोस् त, अनुहार यस्तो हुन्छ, अनुहार बिग्रिन्छ। 3, रिस उठेको बेलामा, मन बिग्रिएको बेलामा बोलेको बोली बिग्रिन्छ। जब बोली बिग्रिन्छ नि, एक आपसमा सम्बन्ध बिग्रिन्छ। त्यसैले यो सुरुवात कहाँबाट भयो? मनबाट भयो। खुदको मन ठिक छैन भने संसारमा सुख कहीँ पनि छैन। हामीलाई लाग्यो पैसा नहुन्जेल लाग्छ कि पैसा आइदिए त मोटरसाइकल किन्थ्यो, पैसा आइदियो, स्कुटर किन्थ्यो, पैसा आयो, त्यो स्कुटर मोटरसाइकल छ, फेरि अब त्यसले भएन, फेरि के चाहिन्छ? कार चाहिन्छ। यसो फोन चलाएर हेरेको एउटा मन नपर्ने मान्छेको राम्रो फोटो हालेको हुन्छ, त्यसको आइफोनले खिचेर त मान्छे त खासै राम्रो होइन नि। अब त्यो आइफोनले खिच्यो, मेरो हातमा पनि आइफोन आइदियो भने भन्छ, त्यो आइफोनको लागि हेर्नुहोस् त 1.5 लाख 2 लाख खर्च गर्छ। अनि के हुन्छ, मेरो हातमा आइफोन आइदिए त त्यो आइफोनको ब्रान्ड हो मेरो। मेरो हातमा महँगो घडी आइदिए, महँगो जुत्ता आइदिए, त्यो जुत्ताको ब्रान्ड हो मेरो। मेरो ब्रान्ड भनेको मेरो बोली हुनु पऱ्यो। फलानाले बोलेको पुरा गर्छ, फलानाले जहिले पनि साँचो बोल्छ, यो मेरो ब्रान्ड। व्यक्ति भनेको फलाना जस्तो हुनुपर्छ, यो मेरो ब्रान्ड। तर आफूलाई ब्रान्डेड बनाउनु भन्दा पनि ब्रान्डेड सामानको पछाडि हामी आज भागिरहेको छौँ, त्यसले पनि हामीलाई दुखी बनाउँछ। जे छ भएको चिजमा रमाउन नजान्ने, जे छैन नभएको चिजलाई सम्झी सम्झी दुखी हुने। हेर्नुहोस्, यो संसारमा लाखौँ व्यक्तिहरूको आँखा छैन। हजुरहरूले मलाई देख्नु भएको छ, यहाँ रमाउनु, किनकि हामीसँग आँखा छ। हजुरहरू आफ्नै खुट्टाले हिँडेर आउनुभयो, यहाँ रमाउन लाखौँ लाखको हातखुट्टा छैन। बिहान बेलुकी खान पाउनु भएको छ, दाल भात तरकारी अचार, खुसी हौँ। करोडौँ मानिसहरूले खान पाउँदैन, दैनिक 20,000 भन्दा बढी मानिसहरू खान नपाएर मर्छ। मसँग राम्रो साडी छैन, मसँग राम्रो बाइक छैन, राम्रो मोबाइल छैन, मसित गहना छैन, हामी यहाँ दुखी भइरहेछौँ। जे छौँ भएको चिजमा रमाउन जान्ने मान्छे कहिले पनि दुखी हुँदैन। र संसारमा अरूले के गरेछ भन्दा पनि मैले के गरिरहेको छु। त्यसैले ध्यान दिउँ। घरलाई त हामीले कति श्रृङ्गार्छौँ, कस्तो राम्रो बनाउँछौँ। आजकल नगरपालिकाको मापदण्ड अनुसारको यति बाई यतिको पिल्लर, यति बाई यतिको बिम, जग यतिको हुनुपर्छ, सारा भयो। आर्किटेक्टले डिजाइन गर्नुभयो, स्ट्रक्चर इन्जिनियरले गर्नुभएको छ, इन्टेरियर डिजाइनरले पुरा डेकोरेट गरेको छ, घर त बन्यो। तर मन बनेन भने 5-7 तलाको घरले पनि खुसी दिँदैन, 2-2.5 लाखको खाटले पनि निद्रा दिँदैन। सुकुनको निद्रा राम्रो विचारमा, राम्रो भावनामा छ, महँगो बिस्तर भयो। हामी के खोजिरहेछौँ? मनलाई राम्रो बनाउन सक्यो भने केही पनि निद्रा लाग्छ, होइन? घाम तातो पनि कस्तो आनन्द आउँथ्यो नि होइन कुनै बेला, होइन? हामी त आजकल त त्यसै पनि दुखी हुने, केही पाएन। अहिले बाहिर पानी पऱ्यो भने बाहिर गएर पानीलाई गाली गर्छ, रतन पत्त बेला न बेला पानी परेर हेर्न छाता पनि ल्याएन, रेनकोट पनि छैन, हामी पानीलाई गाली गरेर बसिरहेको छ। त्यो बच्चा त्यही पानी पर्दा नि कस्तो रमाउँछ है, त्यो पानीमा खेलेको चाहिँ कति खुसी छ कि हामी बच्चा जति पनि खुसी हुन सक्दैन। ठुलो रे धमक्क यस्तो, कोही कोही त यस्तो छ अर्का हाँसी उठ्दा त रिस उठ्छ। हाम्रो त्यस्तोसम्म भइसक्यो। किन राम्रो सकिएको छ, किन कसरी असर पर्छ त भन्ने विषयमा म एउटा सानो इक्जाम्पल दिन्छु। म एकचोटि खाना खाने बेलामा बहिनीले रोटी बनाउनु भएछ, रोटी सुक्खा रोटी खान्छु भनेर सुक्खा रोटी बनाएँ। अनि तरकारी बन्दै थियो, त्यो मुला हुन्छ नि, मुलालाई चटचट काटेको मुलालाई ल्याएर ट्याक्क राखिदिएँ। अनि मैले भने बहिनी यस्तो अचार म खाँदिनँ भने, होइन भाइजी कहिलेकाहीँ त केही नै हुन्न के भने। अनि रोटी खाएँ, त्यो मुलाको अचार त्यो बोतलमा हालेको अचार हुन्छ नि, अमिलो काटेको अमिलो तर मिठो रहेछ हेर्नुहोस्। खाँदै गएँ खाँदै गएँ, एकछिनपछि झन् आँपको अचार ल्यायो। त्यो काँचो हुन्छ नि अमिलो आँप, त्यसलाई चटचट काटेर त्यसलाई तोरी मसला सरसौँ के केहरू हालेर तेलहरू हालेर बोतलमा राखेको हुन्छ नि, त्यो टक्क ल्याएर। बहिनी किन यस्तो ल्याउनुहुन्छ, म त खाँदिनँ त्यस्तो भने। भाइ चाहिँ मिठो छ, कहिलेकाहीँ केही हुन्न, ग्यास्ट्रिक छ र भन्नु, होइन त्यस्तो त छैन, खानुहोस् न। त्यो आँपको अचार कस्तो अमिलो रहेछ है। अच्छा कतिजनाको मुखमा पानी आयो? अब किन पानी आयो बुझ्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरा, किन मुखमा पानी आयो?
त्यो हामीले चाहिँ कल्पना गरेको।
न हातमा अचार थियो, न अचार चाट्यो, न खायो, तर मुखमा पानी किन आयो? किनकि हामीले सोचेको प्रत्येक विचारको असर हाम्रो शरीरमा पर्छ। हाम्रो यहाँ हाइपोथ्यालामस भन्छ, हामीले जे विचार गर्छ नि हाइपोथ्यालामसले लिन्छ, तुरन्तै पिट्युटरी ग्ल्यान्डलाई उसले पठाइदिन्छ अनि हाम्रो शरीरमा मुखमा आउँछ। जस्तो कहिलेकाहीँ मोबाइल हेरेर आउँछ नि, टिभी हेरेर आउँछ, हेर्दा हेर्दा यस्तो सिन आउँछ कि त्यहाँ दृश्यहरू आउँछ, त्यो हेर्दाखेरि मन एकदम भरिएर आउँछ, आँखा आफै भरिएर आउँछ। यसो दायाँ बायाँ हेर्छ, अरूले हेरेर चाहिँ मलाई लाज लागेको छ नि त। अब पानी कसले हाल्यो? हाल्यो। बुझ्नुहोस् है यहाँनिर एकदम राम्रोसँग, मनमा जे विचार चल्छ नि त्यसको असर शरीरमा हुन्छ। कसैले तपाईँलाई फोनमा धम्की दियो या नराम्रो शब्द भन्ने बित्तिकै तपाईँलाई डर आयो भने ओठ आफै थरर काम्छ, मुटु बुक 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 बुक, श्वास। कसैले हल्लायो? किन हल्लियो? हामीले गरेका प्रत्येक विचारको तरङ्ग हाम्रो शरीरमा पर्छ। जब जब हामी मनमा नराम्रो विचारहरू बढी गर्छौँ त्यसले हाम्रो शरीरमा सेराटोनिन, डोपामाइन, गामा, अक्सिटोसिन जस्ता हार्मोनहरू डिक्रिज हुँदै जान्छ, घट्दै जान्छ। सेराटोनिन भन्ने हार्मोन कमी भयो भने अनुहारमा खुसी हराउँछ। त्यही भएर कोही कोही मान्छे यसरी कहिले हाँस्दैन, किन हाँस्छ? मेरो हाँसो त्यति सस्तो छ, 1.5-2 लाख चाहिन्छ जस्तै गर्छ। मतलब एकचोटि हाँस्नलाई 1.5 लाखै खर्च होला चाहिँ गर्छ, कमाक्क परेर कोही कोही हुन्छ समाज। किन उसको हाँसो सिद्धियो? उसको सेरोटोनिन लेभल जिरोमा गइसक्यो। केही समय अगाडि एउटा हस्पिटलमा म गएँ, कोमामा गएको व्यक्ति थियो, उहाँको अक्सिटोसिन लेभल हेरेँ जिरो, कोमामा थियो, लास्ट स्टेजमा थियो। मैले पछि आएर भने उहाँको त एकदम उहाँलाई त घृणा या नफरतको भावना एकदम धेरै रहेछ भनेको। केही दिन अगाडि छोराले पिटेको थियो, बाउलाई छोराले पिटेको रहेछ। उसको त्यो घृणा नफरतको भावना यति धेरै कम भइसक्यो, मैले मोनिटरमा हेरेँ अक्सिटोसिन जिरो थियो। हजुरहरूले देख्नुहुन्छ नि गाईलाई, गाईले बच्चालाई चाटिरहन्छ, तर आज गाई पालनमा त्यो चाट्नु पाउँदैन, किनकि दुध खाइदिन्छ भनेर बाछा टाढा हुन्छ। बाछा जन्मियो भने सुरुको पहिलो दिन दुध खुवाइदिने हो, 5 दिनसम्म त्यसलाई न पानी न दुध न केही दिन्न, नदी नदी उसैको नामको दुध खानु छ, पिउनु छ, तर उसलाई नदी नदीकन राखेर अनि त्यो बाछालाई एक दिन दुध खान दिन्छ अनि मर्छ। हेर्नुहोस्, डाइरेक्ट त मार्दैन, इन्डाइरेक्ट घुमाएर मारेको त हत्या त हो। अब त्यो गाईले त्यो जुन प्रेम त्यो आफ्नो बच्चालाई गर्न नपाएपछि अब त्यो गाईको दुध के हुन्छ, केही समयपछि घट्छ, डिक्रिज हुन्छ। 18-20 लिटर दुध दिने गाई अब 14-15 लिटरमा आउने बित्तिकै अब घाटा पऱ्यो, 4-5 लिटरको दुध कम भएपछि त के गर्ने, दुध त चाहियो। अनि के गर्छ, सानो यत्रो अक्सिटोसिन भन्ने इन्जेक्सन हुन्छ, त्यो ल्याएर हालिदिन्छ। हालिदिएपछि फेरि पहिलाको जस्तो दुध बढ्यो। त त्यो एक्स्ट्रा दुध कहाँबाट आयो? त्यसैले जब घृणा र नफरत बढी हुन्छ, हाम्रो शरीरबाट अक्सिटोसिन लेभल डाउन हुन्छ अनि क्रोध बढी आउँछ। बार बार किन क्रोध आइरहेको छ? किनकि अक्सिटोसिन लेभल डाउन छ। बुझिरहनु भएको छ? किन कोही मान्छे जतिखेर पनि रिसाउँछ? किनकि उसको अक्सिटोसिन छैन। तपाईँ त्यही हेर्नुहोस् न, घर परिवारमा, समाजमा, अफिसमा एउटा यस्तो मान्छे छ जुन मान्छे एकदम तपाईँको नजिक एकदम प्रिय छ, उसले गल्ती गर्यो भने हामी उसलाई के गर्छौँ? कसैले सोधिहाल्यो तपाईँसँग इन्टरभ्यू लिन आयो के गर्न आयो भने हामी उसलाई बचाउँछौँ, खासै त्यस्तो होइन, परिबन्धमा परेको रहेछ, अलिक के गर्छ, थाक्छौँ गर्छौँ, उसको गल्तीलाई फिटिकै देख्दैनौँ हामी। किन? त्यहाँ प्रेम छ। एउटा यस्तो व्यक्ति जसलाई मनै पर्दैन, त्यो व्यक्तिले सानो गल्ती गरेर रहेछ, त्यो अहिलेको मान्छेले भन्दा नि सानो गल्ती गरेर रहेछ, अँ हो त्यो मान्छे त्यस्तै हो। त्यसको मतलब जहाँ घृणा र नफरत छ त्यहाँ आवेग र आक्रोश बढी छ, जहाँ प्रेम छ त्यहाँ घृणा र नफरत छैन, आवेग र आक्रोश छैन। त्यसैले राजयोगले के गर्छ भन्दा जो प्रेम हो त्यसलाई कसरी जागृत गर्ने, सर्वप्रति कल्याणको भावना, शुभ भावना यो राख्न सिकाउँछ। तर आजकल हामी कस्तो भइसकेका छौँ भने हामी आफैले आफैलाई सरापेर बस्छौँ। खै आफ्नो त भाग्यै खोटो, कर्मै फुटेको, कुन जन्ममा पाप कर्म गरेर रहेछु पनि आज यो दिन देख्न परेको, यही दिन बाँकी थियो, अब के बाँकी छ र? हेर्नुहोस् त, आफैले आफैलाई कति नराम्रो सोचेर बस्यो। म खुद मैले मलाई नराम्रो सोचेर बस्छु भने फेरि अरू कसले मलाई राम्रो सोचेर बस्छ? मैले मलाई नै नराम्रो सोचेर बस्छु भने फेरि अरूले नराम्रो सोच्यो भन्यो भनेर फेरि दुखी किन हुने? त्यसैले राजयोगले के सिकाउँछ त भन्दा आफ्नो आन्तरिक ऊर्जालाई बढाउन सिकाउँछ, आन्तरिक शक्तिलाई विकास गर्न सिकाउँछ। मनलाई कसरी राम्रो बनाउने? गजबको कुरो के छ? मनलाई राम्रो बनाउनु संसारमा दुखी कसैले पनि बनाउन सक्दैन। परिस्थितिले दुखी हुने होइन, मनस्थिति बिग्रियो भने दुखी हुने। आज 5 तलाको घरमा 1.5-2 लाखको खाटमा सुत्ने भन्दा पनि झुपडीमा बसेर पनि सुकुनको निद्रा आउन सक्छ, किनकि विचार राम्रो छ। मन्दिरमा गएर, मस्जिदमा, चर्च गुम्बामा गएर शान्ति मिल्ने होइन रहेछ। मनभित्रै शान्ति छैन भने कहीँ पनि शान्ति छैन। नराम्रो विचार लिएर गयो भने त्यहाँ गएर पनि दुखी हुने, त्यहाँ गएर पनि भगवान् भन्ने, कहाँ शान्ति छ त? छ त। त्यहाँ गएको मलाई त कस्तो शान्त भयो भन्नु पर्ने नि त। यदि त्यहाँ शान्ति हुन्थ्यो भने मन्दिरको पुजारी कहिले पनि रिसाउँदैन। पार्कमा गएर आनन्द आउने भएको भए पार्कको मालिक जतिको आनन्दित कोही पनि हुन्थेन। 5 स्टार होटलमा बसेर सुकुन मिल्ने भएको भए त्यहाँ काम गर्ने कर्मचारी जतिको सुकुन र आनन्दको जीवन कसैले बिताउँदैन। जबसम्म मनमा उत्पन्न विचार र भावना राम्रो हुँदैन तबसम्म संसारमा खुसी कहीँ पनि छैन। जब खुदको मन राम्रो छ भने संसारमा दुःख कहीँ पनि छैन। शान्ति कसैले खोसेकै होइन, खुसी कसैले खोज्न आएको छैन। जब खुदको मन बिग्रिन्छ नि त्यही खुसी छ। यहाँ अहिले पनि हजुरहरूले नराम्रो सोचेर बसेको छ भने त्यस्तो दुखी छ, यस्तो छ होला नराम्रो सोच। कहाँ कसले कहिले दुःख दिएको थियो त्यहाँ सम्झेर बसिरहेको छ, कसले धोका दिएछ धोकेबाजलाई सम्झेर बसिरहेको छ। अब भगवान्लाई सम्झेर बसेको आनन्द हुन्छ, धोकेबाजलाई सम्झेर बसेपछि मन पोल्दैन। मैले पूर्वमा एउटा यस्तै प्रोग्राम थियो, यो त सानो हल भयो, एकदम ठुलो त्यहाँको कबड हलमा फेदिङमा प्रोग्राम गरेको थिएँ। त्यो प्रोग्राम गर्दाखेरि मैले के भनेको थिएँ भने फर्गेट एन्ड फर्गिभ, सके सबको गल्ती बिर्सिदिनुहोस्, सकिँदैन क्षमा दिनुहोस्। यो दुईटा कुरा गर्न सक्यो भने जिन्दगीमा त्यो मान्छे कहिले पनि दुखी हुँदैन। अनि लास्टमा एकजना लेडिज स्टेजमा आइन् र उहाँले भन्नु, अहिले छोप्नु भएको थियो, उहाँले के भन्यो भने तपाईँले यति सजिलै कसरी भन्नुभयो, बिर्सिदिनुहोस् अर्काको गल्तीलाई। मैले भने त्यसैले त बिर्सिदिनुहोस्। उनले फेरि रिपिट गरे, जुन व्यक्तिले मलाई धोका दियो, जुन व्यक्तिले मलाई यति तडपायो, त्यस्तो व्यक्तिलाई म कसरी बिर्सिन सक्छु, कसरी क्षमा दिन सक्छु? मैले भने त्यसैले त क्षमा दिनुहोस्, त्यसैले बिर्सिदिनुहोस्। उनले तेस्रो पटक यहाँ हात राखेकी थिइन्, आँखाबाट तर्र आँसु झारे। उनले भने जुन व्यक्तिको कारणले म आजसम्म रात दिन रोइराखेको छु त्यस्तो व्यक्तिलाई म कसरी बिर्सिन सक्छु, कसरी क्षमा दिन सक्छु? मैले भने अरू कति दिन रुन चाहनुहुन्छ, या कति महिना या कति वर्ष रुन चाहनुहुन्छ? अरूको गल्ती बिर्सिनु, अरूलाई क्षमा दिनु मतलब आफूलाई सुकुनको जिन्दगी जिउनु। यो संसारमा एकजना मान्छे तपाईँलाई मन पर्दैन भने दुःख उसले दिन आउँदैन, उस व्यक्तिप्रतिको हामी भित्रको घृणित भावनाले हामीलाई बार बार तडपाउँछ। यसलाई बुझ्नु होला, बहुत गहिरो कुरा हो यो। कोही व्यक्तिले गाली गर्न आउँदैन, कोही व्यक्तिले दुःख दिन आउँदैन, कुनै एउटा व्यक्ति मन परेको छैन तपाईँलाई यो संसारमा, चाहे जोसुकै व्यक्ति होस्, अफिसको कर्मचारी होस्, घरको परिवार होस्, आफन्त होस्, छरछिमेकमा होस्, समाजमा जो कोही व्यक्ति होस्, एकजना मान्छे मन परेको छैन भने ऊ तडपाउन आउँदैन। उसलाई जब जब उसको याद आउँछ, जब जब उसले गरेको व्यवहार याद आउँछ, तब तब हामी खुद तडपिन्छौँ। त्यसैले राजयोग मेडिटेसनले के गर्छ त भन्दा आफ्नो मनलाई राम्रो बनाउन सिकाउँछ। किन? अरूलाई नराम्रो सोच्दा आफ्नो शरीरमा विष फैलिँदो रहेछ। 98% मृत्यु दरको मूल कारण हो शरीरमा विषाक्त चिजहरू जम्मा हुनु। त्यसलाई भन्छ टक्सिन, एकुमुलेसन अफ टक्सिन्स भन्छ। विषाक्त चिजहरू जो जम्छ, कसरी जम्छ विषाक्त चिजहरू? अब हेर्नुहोस् है त, यो धरतीमा 70% भन्दा बढी पानी छ। यो शरीरमा पनि 70% भन्दा बढी तरल पदार्थ छ। हौ, ब्लड, हार्मोन, इन्जाइम सब तरल पदार्थ हो। म तपाईँलाई भोलि देखाउँदा, आज मैले भन्छु मात्रै। जापानमा जापानिज साइन्टिस्ट डाक्टर मसरु इमोटो, मसरु इमोटो भनेको साइन्टिस्ट, उहाँले एउटा रिसर्च के गर्नुभएको छ भने यसरी एउटै भाँडाको पानीलाई 3 ठाउँमा राख्नुभयो, फरक फरक ठाउँमा। हेर्नुहोस् है, फरक फरक ठाउँमा राखेर एउटा पानीलाई उठाएर भन्यो, you make me sick, I will kill you, तैँले मलाई बिरामी बनाइस्, म तँलाई मारिदिन्छु। एउटा पानीलाई भन्यो, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीलाई म पिउँछु, त्यसरी तिमीले मलाई जीवन दिएको छ, तिमीलाई धेरै धेरै धन्यवाद। अर्को पानीमा जपनिज फोक डान्स म्युजिक, त्यहाँको लोक सङ्गीतको धुन लगाइदियो। त्यो एक एक ड्रपलाई लिएर जम्मा गर्यो, त्यसलाई फ्रिजमा राखेर जमाइसकेपछि त्यसलाई माइक्रोस्कोपमा राखेर हेर्दाखेरि जुन पानीलाई गाली गरेको थियो त्यो हिलो जस्तो बन्यो, जुन पानीलाई धन्यवाद दिएको थियो फुल जस्तो बन्यो, जुन पानीलाई म्युजिक लगाएको थियो फुल जस्तो बन्यो। अर्को एक्सपेरिमेन्ट गर्यो, एउटै भाँडाको पानी तिन ठाउँमा, एउटामा मदर टेरेसाको नाम, एउटामा लभ एन्ड एप्रिसिएसन प्रेम र प्रेरणा लेखेर टाँसिदियो, अर्कोमा हिटलरको नाम लेखेर टाँसिदियो। जहाँ मदर टेरेसाको त्यो हल्का फुल बन्यो, जहाँ प्रेम र प्रेरणा लेखेको त्यो हल्का फुल बन्यो, जहाँ एडल्ट हिटलर छ जसले करोडौँ मानिसले एक ठाउँमा राखेर पेलेर मारिदिएको थियो, उसको नाम मात्रै लेखेर टाँस्दा पनि त्यो रगत जस्तो बन्यो, त्यो पानी खुन जस्तो। मनको असर। पहिला पहिला हजुरहरू हामी सबैलाई थाहा छ, झारफुक गर्नेले पानीलाई फुकेर दिन्थ्यो होइन, पानी पिएपछि ठिक हुन्थ्यो। किन? पाँच तत्त्वमा पानी यस्तो तत्त्व हो जस्तो भाँडामा राख्छ त्यस्तै बन्छ। गिलासमा राखे गिलास, कचौरामा राखे कचौरा, लोटामा राखे लोटा जस्तो बन्छ। पानी जहिले पनि शीतल हुन्छ, जतिसुकै तताउनु शीतल हुन्छ। अत्यधिक तताइदिनुहोस् बाफ बन्छ, अत्यधिक चिसो बनाइदिनुहोस् त्यो ठोस बन्छ। तर पानी जहिले पनि तरल हुन्छ। जस्तो रङ मिसाए त्यस्तै रङमा रङ्गिदिन्छ, जस्तो स्वाद राख्यो त्यस्तै स्वादको त्यो बनिदिन्छ। अब मनको असर सबभन्दा बढी पानीमा पर्दो रहेछ। र मेडिटेसनले के फाइदा गर्छ भन्दा, त्यहाँ फुजिवारा भन्ने एउटा ड्याम थियो है, हाम्रो पनि नेपालमा धेरै ठाउँमा जलविद्युतमा ड्याम बनाएको हुन्छ। त्यो ड्यामको पानीलाई त्यसको मोलिकुलर स्ट्रक्चर ल्याएर चेक गरेँ, म भोलि देखाउँला हजुरहरूलाई। यस्तो धमिलो फोहोर जस्तो त्यहाँको एउटा मेडिटेसन गर्ने एउटा भिक्षु हुनुहुन्थ्यो, मेन पुजारी कातो होकी थियो उहाँको नाम। उहाँलाई ल्याएर त्यही ड्यामको अगाडि एक घन्टासम्म उहाँ साइलेन्समा बस्नुभयो। जब उहाँ एक घन्टापछि उठेर जानुभयो, त्यो पानीको ड्रपलाई लिएर गएर टेस्ट गर्दाखेरि एकदम क्रिस्टल क्लिन वाटर भयो। यसको मतलब मनको असर पानीमा पर्दो रहेछ सबभन्दा बढी। त्यही भएर साइकोलोजिस्टहरूले के भन्छ, 70% भन्दा बढी रोग साइकोसोमेटिक डिजिज हुन्छ, जो मनबाट हुन्छ। हाम्रो मनमा चलेको विचारले नै हामीलाई रोगी बनाइरहेको छ कि। पहिला पहिला सतयुगी दैवी दुनियाँमा 150 वर्षसम्म आयो होइन, हामी सुन्छौँ नि होइन, तर आज 70-80 वर्ष बाँच्यो भने धेरै बाँचेको छ। किन? किन हामीलाई रोगी कसले बनायो? वायुमण्डल खानपान त छँदैछ, सबभन्दा बढी रोग हामीलाई हाम्रो मनबाट भइरहेको छ। हामीले यहाँनिर ध्यान दिएछौँ। अहिले स्पेसको साइन्टिस्टहरूले रिसर्च गर्यो, हाम्रो आफ्नो शरीरलाई आफै हिल गर्न सक्छौँ अरे। कुनै पनि प्रकारको रोग उनीहरूले भनेको छ, all kind of disease without any single medicine, एउटा पनि औषधिको प्रयोग नगरिकन ठिक गर्न सक्छौँ। यदि मनलाई राम्रो बनाउन सक्यो भने शरीरलाई हिल गर्न सक्छ। आज वायुमण्डल बिग्रिएको छ, हेर्नुहोस् कस्तो छ भने हरेक घरमा झगडाको तरङ्ग छ। जस्तो नेपालमा त 5G lunch गरेको छैन, इन्डियामा 5G lunch गर्यो, 2G 3G 4G हुँदै अहिले 5G आएको छ मोबाइल नेटवर्कमा है, फिफ्थ जेनेरेसन आएको छ। अब यो 5Gलाई लन्च गर्नुहुन्न, यसले चराचुरुङ्गी वायुमण्डललाई असर गर्छ भन्ने कुराहरू छ। हेर्नुहोस्, टेलिफोनको टावर, एफएमको टावर, सेटेलाइट, यसबाट निस्किने रेडिएसनले हामीलाई असर गर्छ। यदि हरेक मोबाइलले रेडिएसनलाई नाङ्गो आँखाले देख्ने हो भने यसरी सिधा हेर्न सक्दैन, त्यति धेरै रेडिएसन छ अरे। तर त्योभन्दा पनि खतरनाक रेडिएसन हाम्रो मनबाट निस्केका विचारका तरङ्गहरू छन्। आज हरेक मान्छेले नराम्रो बोकेर हिँडिरहेछ, एकले अर्कोलाई दोष दिएर हिँडिरहेछ, एकले अर्कोको कमी कमजोरी र गल्तीलाई बोकेर हिँडिरहेछ। अहिले भर्खर यहाँ चेक गऱ्यो भने हाम्रै मनभित्र हाम्रो आफ्नै परिवारको दोष छ, एकले अर्कोलाई मन पराउँदैन। हाम्रो समाजको व्यक्तिको, देशका ठुला ठुला नेताहरूको, अनि हामीभित्रै कति घृणा भाव छ, कति क्रोध छ, कति आक्रोश छ, कति नराम्रो बोकेर हिँडिरहेछ। अनि हामी आश गर्छौँ सदा खुसी होस्, शान्तमय जीवन जिउने, प्रेमपूर्ण व्यवहार होस्, जहाँ चारैतिर नकारात्मक तरङ्गको वायुमण्डल छ। यहाँ सुन्दा राम्रो लाग्छ, ऊ त्यहाँ बाहिर गएपछि कुरा सुन्दा त ठिकै हो कि यस्तै छ, सुन्नको लागि त राम्रो हो, गर्नको लागि चाहिँ होइन। हजुरहरूलाई मैले यहाँ पिज्जा बनाएर खुवाएको मिठो हुन्छ कि बनाएर खाँदा मिठो हुन्छ? मैले यत्तिकै बनाएर दिएँ त ल आइसक्रिम, कसैलाई पिज्जा चाहियो, चक्लेट के के चाहियो म यहीँ दिन्छु। यत्तिकै दिँदाखेरि सुनेको खाएको मिठो हुन्छ कि साँच्चीकै खाँदा मिठो हुन्छ? के गर्दा मिठो हुन्छ? साँच्चीकै खाँदा स्वाद आउँछ नि। त्यस्तै जस्तो सुन्दा भन्दा पनि मजा तब आउँछ जब हामी जीवनमा धारण गर्छौँ। तर हाम्रो मानसिकता के बोकिरहेछ भने यो सुन्नको लागि मात्रै हो। कुरो सुन्दा त राम्रो, साह्रो राम्रो कुरा गर्नुहुन्छ। उहाँ कहिले आउनुहुन्छ फेरि पछि आयो भने उहाँलाई भेट्नु, अहिले अलि दिन्छु भन्छ। अब यो सुन्नको लागि यसलाई महसुस गर्नुहोस्, यसले बडा आनन्द दिन्छ, हेर्नुहोस्, सुकुनको निद्रा दिन्छ। त्यसैले आजको वायुमण्डल यति धेरै छ, अफिसमा जाँदा, दोकानमा बस्दा, घरमा बस्दा यति नकारात्मक सानो सानो कुरामा अहिले भर्खर एकछिन खेलेको बच्चाहरू एकछिनपछि भुतला भुतल गरिरहेछ। किन? नेगेटिभ भाइब्स बन्छ। किन राजयोग मेडिटेसन चाहिन्छ? पानी पऱ्यो भने हामी पानीलाई रोक्न सक्दैनौँ, तर छाता ओढेर आफूलाई बचाउन सक्छौँ। यो नकारात्मक तरङ्गबाट बच्नको लागि हामीले मेडिटेसनको अभ्यास गर्नु जरुरी छ। यो अभ्यासले सबभन्दा ठुलो फाइदा त यो हुन्छ, हाम्रो शरीरको कैयौँ रोगलाई हामी आफै हिल गर्छौँ, ठिक गर्छौँ। टाउको दुख्यो हस्पिटल जान्छौँ, पेट दुख्यो हस्पिटल जान्छौँ, फुर्सद छैन भन्छ, ए म बिजी छु, दुखिरहेको छु, अब दबाई खाने फुर्सद छैन भन्दैन। दबाईले भएन भने डक्टरलाई देखाउन जान्छौँ, भएन भिडियो एक्सरे गर्नु पऱ्यो गर्छौँ, सिटी स्क्यान गर्नु पऱ्यो गर्छौँ। डक्टरले भने ट्युमर छ, स्टोन छ, अपरेसन गर्ने, ए डाक्टर साहब मेरो मिटिङ छ, कहाँ अपरेसन गर्नु भन्दै हो बस मेरो आफ्नै पेट भयो भन्छ। जतिसुकै ठुलो मिटिङ र जतिसुकै ठुलो प्रोग्राम भए पनि हामी ट्रिटमेन्ट गर्न जान्छौँ। मन पनि त रोएको छ, मन दुखेको छ, मन आत्तिएको छ, मन तडपिएको छ, छटपटाएको छ, निद्रा लागेको छैन, मनभित्र पीडा छ, मनभित्र लोभ छ, मनभित्र अहङ्कार छ। यसको ट्रिटमेन्ट चाहिँ कहिले गर्ने? यसको ट्रिटमेन्ट हो मेडिटेसन। ठिक छ, बुझिरहनु भएको छ? त्यसैले ब्रह्मकुमारीमा आउनु भनेको धर्म परिवर्तन होइन। कहीँनिर लाग्छ ओम शान्तिमा हाम्रो धर्म परेन भन्छ। ए बाबु, यो एउटा विश्वविद्यालय हो। स्कुलमा धर्मको कुरा हुँदैन। तपाईँले भन्नु होला फेरि यसको मोबाइल बज्यो, अलार्म लगायो, किन थाहा हुनु पऱ्यो नि मैले कति बोलेँ भन्ने त। त्यसैले यो चाहिँ के हो, यसले चाहिँ के गर्छ भने मेडिटेसनले के गर्छ, हाम्रो आफ्नो मनको रेन्जलाई शान्त बनाउँछ। यो प्र्याक्टिस हो। यो एक दिन सुनेर चमत्कार भइहाल्ने भन्ने होइन, तर अभ्यास गर्यो भने जीवनलाई चमत्कार गर्न सक्छ। र यहाँलाई यो पनि जानकारी गराउँ, कोही कसैले कसैको शिरमाथि हात राखेर केही हुनेवाला छैन। किन यसको गहिरो कुरा गर्छु। श्रीमान र श्रीमतीको बीचमा जति नै गहिरो प्रेम भए पनि श्रीमानलाई टाउको दुख्दा के श्रीमतीलाई भन्नु सक्छ त त मेरो अर्धाङ्गिनी हो, साह्रै टाउको दुखेछ, लि अलिकति लिन्छ? लिँदैन। श्रीमतीले श्रीमानलाई जति नै माया गरे पनि हजुरको लागि मैले आफ्नो बाबुआमा छोडेँ, जन्म दिने बाबुआमा, मेरो परिवार दाजुभाइ दिदीबहिनीदेखि म टाढा भएँ, हजुरको घरमा आएँ, आजसम्म मैले लुगा धुने, भाँडा माझ्ने, खाना पकाउने, तरकारी केलाउने, झाडु पोछा सारा गरेँ, न एक रुपियाँ तलब, न एक रुपियाँ भत्ता, न एक रुपियाँ पेन्सन छ। साह्रै भयो, दुख्यो, अलिकति लिइदियो भन्दा लिन्छ? लिँदैन। मैले अघि नै पनि भने 8 बिलियन पिपलमा कोही कसैको कसैले कसैको अङ्गुठाको छाप बदल्न सक्दैन। यदि छाप बदल्न सक्छ भने ऊ स्वयं। हामीलाई साह्रै गाह्रो भयो भने अनि भगवान्को पासमा जाने, नत्र नजाने। अहिले बेला भयो। अनि अति कहीँबाट पहिला त आमा दाई बुवा को कोलाई हुन्छ, छर छिमेकमा समाजमा कसलाई हुन्छ, सारा भ्याउँछ, कहीँबाट केही लागेन भने बल्ल हे भगवान् भन्छ। त दुनियाँले भगवान्लाई लास्ट अप्सन बनाउँछ, जिन्दगीभर दुःख पाउँछ, अन्तिममा गएर हे भगवान्। तर ब्रह्मकुमारीले के गर्छ, ईश्वरलाई प्रथम अप्सन बनाउँछ, फर्स्ट अप्सन। बस यही मात्र। त्यही भएर कबीरले भन्नुभएको थियो, दुख में सिमरण सब करे, सुख में करे न कोही।
अगर सुख में सिमरण करे त दुख काहे को है। ईश्वरलाई जसले सुरुमा प्रथम अप्सन बनाउँछ उसको जीवनमा कहिले पनि दुःख आउँदैन। ब्रह्मकुमारीमा आउनु भनेको धर्म परिवर्तन गर्नु होइन। कोही बेला के लाग्छ, ओम शान्तिमा गएपछि त बिहा गर्न पाउँदैन अरे, जसले गरिसकेका छ फेरि गर्नु छ होइन। अब कोही कोहीले के गर्छ, त त ओम शान्तिमा गइस् भनेदेखि त छोरालाई गइस् भने त मेरो त वंशै सिद्धिन्छ अरे, अनि बिहा नगरिकन मर्नेको वंश त कहाँ गयो, वंशको पिर। कोही कोहीले भन्छ जान जाने कुरो त राम्रै हो, तर अहिले हाम्रो बेला भएको छैन, चुरोट पिउनलाई बेला भएको छैन, रक्सी पिउनलाई बेला चाहिन्छ, झुटो बोल्नलाई तेरो उमेर भएको छैन त झुट नबोल अहिले भन्ने कोही छ। झगडा गर्नलाई, कुरा काट्नलाई उमेर चाहिँदैन, नराम्रो काम गर्नलाई छुट उमेर चाहिँदैन। जब राम्रो कुरा सिक्ने बेला आउँछ तब फुर्सद छैन र भ्याउँदिन भन्छ। अनि देश कसरी बन्छ? समाज बनेको छ, देश बनेको छ, पहिलाभन्दा धेरै विकास भएको छ अहिले। यो होइन कि देश बनेको छैन, तर भौतिक उन्नतिले मात्रै हुँदैन। हेर्नुहोस्, संसारको सबभन्दा खुसी हुने देश संसारमा कहाँ छ अरे भन्दाखेरि फिनल्यान्डलाई भन्छ। The happiest people in the world भन्छ फिनल्यान्ड। तर संसारको सबभन्दा बढी डिप्रेसनमा जाने कहाँ छन् रे भन्दाखेरि कहिले 1 नम्बरमा आउँछ, कहिले नम्बर 2 मा आउँछ फिनल्यान्ड। संसारको खुसी किन भनिदियो? किनकि त्यहाँको स्वास्थ्य र शिक्षा सरकारले फ्री गरिदिएको छ, सब चिजको विकास यति राम्रो छ। तर किन डिप्रेसनमा गयो? त्यसैले भौतिक उन्नतिको साथसाथै विज्ञानलाई नकारेर होइन, विज्ञानको साधन र स्रोतलाई प्रयोग गर्दा गर्दै पनि यदि आध्यात्म जीवनमा छैन भने खुसी कहीँ पनि छैन। किनकि गहना, लत्ता कपडा, घर घरेडी, गाडी बाह्य चिज हो। खुसी, शान्ति, आनन्द, प्रेम आन्तरिक चिज हो। आज युरोपमा शान्ति नपाएर टेन्सन, स्ट्रेस भएर, फ्रस्ट्रेसन भएर गाईलाई अङ्कमाल गर्न जान्छ, त्यसलाई काउल्डिङ भन्छ। युरोपमा गाईसँग यसरी आधा घन्टा अङ्कमाल गरेको 50 युरो लिन्छ, 1 घन्टा अङ्कमाल गरेको 70 युरो लिन्छ। आफ्नै परिवारबाट धोका पाएपछि जनावरबाट प्रेमको आश गर्छ। त्यसैले हामीलाई परमात्माले बताउनुभयो, प्रेम त तिम्रो स्वरूप हो, तिमीले कति प्रेम गर्न सक्छौ त। हामीले प्रेमको साटो घृणालाई प्रयोग गर्यौँ, क्रोधलाई प्रयोग गर्यौँ, आक्रोशलाई प्रयोग गर्यौँ, नफरतलाई प्रयोग गर्यौँ। भगवान भन्नुहुन्छ प्रेमलाई प्रयोग गरेर हेर, शान्तिलाई प्रयोग गर्नु। यो प्रयोग गर्ने विधिलाई भन्छ राजयोग मेडिटेसन। ठिक छ, बुझिरहनु भएको छ? हामी कसको लागि कमाइराखेका छौँ? नभएर होइन, आज भएर पनि दुखी छौँ कि हामी। केही पाएन भने उताको एउटा घरेटी हेर्छ कि मलाई पहिला मलाई लि लि भन्दा लिएन, यति हजारमा लि भन्दा लिएन, अहिले यति कम बेलामा दिएर त्यो पैसा आखिर त्यत्तिकै सिद्धियो। त्यो बेलामा घरेटी किनेर भन्दा दुखी भइरहेको छ, पहिला सस्तो थियो नि त। केही न केही कारणले पनि हामी दुखी भइरहेछौँ। त्यसैले राजयोग मेडिटेसनले के गर्छ, हाम्रो सम्पत्ति भनेको धनको सम्पत्ति पनि सम्पत्ति हो, तर त्योभन्दा पनि बहुमूल्य सम्पत्ति हो खुसी, शान्ति, आनन्द। बस यसलाई हामीले सम्पत्ति नै मानेका छौँ। धनको कमाई र पदको कमाईलाई मात्रै कमाई मानेको छ, पुण्यको कमाईलाई कमाई नै मानेको छ। मेरो कारणले कसैको आँखाको आँसु कम हुन्छ भने त्यो पुण्यको कमाई। तर आज पद पोजिसन किन मिल्यो? सरहरू माननीय हुनुहुन्छ, मेयर सर हुनुहुन्छ, किन पद मिल्यो? किनकि कहीँ न कहीँ कुनै न कुनै जन्मको पुण्य कर्मको फल हो। तर यत्रो सम्मान त्यसै पाएको छैन, किन? पुण्य कर्म। र म जति पनि पद पोजिसनवाला हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू पुण्यले गर्दा त्यो मिलेको छ भने अब त्यो पुण्यलाई नघटाइदिनुहोस्। कहिलेकाहीँ के हुन्छ, माथि पुगेपछि हामी तललाई देख्दैनौँ, आफ्नो पुण्य सिद्धिराखेको हुन्छ। पुण्यको कमी छ भने पद र पैसाले पनि पीडा हुन्छ।
जीवनमा समस्या छ, सोचेको काम भइरहेको छैन, आर्थिक सङ्कट छ, पारिवारिक कलह क्लेशको वातावरण छ भने पुण्यको कमी छ। जरुरी छ पुण्यको पुँजी बढाउनको लागि हस्पिटल खोल्नुपर्ने, स्कुल कलेज खोल्नुपर्ने, त्यो पनि पुण्यको कमाइ हो। तर त्योभन्दा जरुरी छ कसैको जीवनमा खुसीले भरिदिनु। मेरो उपस्थितिले कसैको अनुहार नमोडियोस्, मेरो उपस्थितिले अरूको अनुहारमा खुसीको चमक आओस्। यस्तो हजुरलाई देख्न पाएँ, हजुरलाई भेट्न पाएँ, यो पनि पुण्यको पुँजी हो। हाम्रा बोलेका बोलीले कसैको मनमा पीडा नदियोस्। बोल्नेवालाले त प्याच बोलेर सुत्यो, तर सुन्नेवाला रातभरि सुत्न सकेको छ कि छैन? मैले बोलेका बोली अरूको मलम लागोस्, यो पुण्यको पुँजी। म यतिसम्म ग्यारेन्टी गरेर भन्न सक्छु, यदि तपाईँको मनमा बोझ छ, तपाईँको कुरा बुझिदिएको छैन, तपाईँ आत्तिरहनु भएको छ, दुखी नहुनुहोस्। राजयोग मेडिटेसनको अभ्यास गर्नुहोस्। आजदेखि अरूको मनको बोझ कम गर्नुहोस्। तपाईँको मनको बोझ कम गर्नेवाला गड, परमात्मा, ईश्वर, भगवान हुनुहुन्छ। तपाईँको मनको कुरा कसैले बुझ्दैन, आफूभन्दा ठुलोले कुरा बुझ्दैन, सानोले भनेको मान्दैन, टेर्दैन, आर्थिक अभाव छ, शरीरमा रोग छ, मनका पीडाहरू छन्, गर्दै नगरेको काममा दोष लगाइरहेको छ, आत्तिनु भएको छ, रुनु पनि सक्नुहुन्न, आँखासम्म आँसु आएर रोकिन्छ। त्यो पीडालाई कसैलाई देखाउन सक्नु भएको छैन, भित्रभित्रै गुम्सिएर भित्रभित्रै तडपिएको जिन्दगी जिइरहनु भएको छ। नआत्तिनुहोस्, त्यस्ता पीडा थुप्रैलाई छ। बस अरूको आँखाको आँसु पुछ्नुहोस्, तपाईँको आँखाको आँसु पुछ्नेवाला भगवान हुनुहुन्छ, ईश्वर। यहाँ चिन्ता नगर्नुहोस्। आफैले आफैलाई सजायबाट मुक्ति दिलाउनुहोस्। समस्या आउनु, आर्थिक अभाव हुनु, घरमा झगडा हुनु, काम नबन्नु, ढिला सुस्ती हुनु, यो हो पुण्यको कमी, नराम्रो कर्मको हिसाब किताब। मनमा पीडा छ, चिन्ता छ, डर छ, छटपटी छ, अनिद्रा छ, यो हो सजाय। सजाय खानुको लागि कारागारमा जानु पर्दैन, मनमै उब्जिएका नराम्रा विचार र भावना नै सजाय। खुदलाई सजायबाट मुक्ति दिलाउनको लागि राज्यको अभ्यास गरौँ, जुन अभ्यासबाट सुख शान्ति स्वतः मिल्दछ। त यिनै भावनाहरू राख्दै बाँकी फेरि भोलि र पर्सिका दिनमा फेरि हजुरहरूसँग हामी भेट्नेछौँ। भोलिदेखि हामी मेडिटेसनको पनि अभ्यास गर्ने।